यसरी आफ्नै छतमाथि यसरी टिप्नु पाइँदो रहेछ। ल गाइस हेर्नुहोस् है, यो चाहिँ मेरो बगैँचामा।
गाइज यो चाहिँ मेरो सपना हो। वाउ, जमले खोर्सानी।
Hello guys, good morning and नमस्ते, it's me Prasanna. So यदि तपाईँहरू जो पनि नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न त बिल्कुल नभुल्नु होला। अनि आजको भिडियोमा म तपाईँहरूलाई के देखाउनेवाला छु भन्दाखेरि चाहिँ मेरो हस्बेन्डले चाहिँ पल्टन फर्किनुभन्दा अगाडि चाहिँ केही एग्रिकल्चर गर्नुभएको थियो। मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ। बोरा काटेर अन्त त्यहाँनिर खोर्सानी बिँ रोपिदिनु भएको थियो। यहाँ छतमाथि छ त्यो चाहिँ। अन्त त्यो चाहिँ फाइनली अब उहाँ त पल्टनमै हुनुहुन्छ होइन, तर हाम्रो त्यो उहाँले गर्नुभएको त्यो मेहनतको फल चाहिँ फलिसकेको छ गाइस। अनि मलाई देखेर चाहिँ एकदमै खुसी लाग्यो जब म माइतबाट यता ससुराल आएँ होइन, अनि त्यो फलेको देखेर चाहिँ एकदमै खुसी लाग्यो होइन। अन्त केही गऱ्यो भने चाहिँ पक्कै हुने रहेछ भन्ने मैले त्यहाँबाट एउटा सिकेँ पनि होइन। अन्त मेरो हस्बेन्डले दुःख गरेर त्यो रोपिदिनु भएको थियो। अन्त त्यो चाहिँ फाइनली अहिले खाने बेला भइसकेको छ। सो खोर्सानी चाहिँ खाने बेला भएछ होइन, अन्त बिँ पनि खाने बेला भएछ। अनि म चाहिँ टिप्नुको लागि जाँदैछु, यो लिएर हेर्दै गर्नु होला गाइस। अब म चाहिँ यसमा टिपेर लिएर आउँछु। यताबाट चाहिँ छतमा जानुपर्छ गाइस। यहाँ हेर्नुहोस्, हामीले रोपेको यो इजिलिया पनि फुलेछ। यहाँनिर सिँढीको माथिमा हामीले फुल राखेको थियो नि त, सिँढीमा पनि फुलेछ गाइज। अनि हेर्नुहोस्
हेर्नुहोस् गाइस, बिँ र खोर्सानी अनि अदुवा कसरी रोपेको छ भनेर तपाईँले हेरिसक्नु भइसकेको छ। अनि यतापट्टि नि हेर्नुहोस्, थुप्रो रोपेको छ हामीले चाहिँ। अन्त यहाँनिर चाहिँ मैले भर्खर ब्ल्याङ्केटहरू धोएर सुकाएको। अनि यतापट्टि पनि राखेको छ। हेर्नुहोस् खोर्सानी यति दामीसँगले फलेको छ नि गाइस, तपाईँहरूलाई म देखाउँछु ल। हेर्नुहोस् खोर्सानी फलेको। हाम्रो उता मेरो घरतिर चाहिँ, माइत घरतिर चाहिँ खोर्सानी यत्रो यत्रो चाहिँ फल्थेन, तर यता चाहिँ एकदमै ठुल्ठुलो फल्दो रहेछ। अनि हेर्नुहोस् यो अब कसै डल्ले खोर्सानी चाहिँ यस्तो माथिपट्टि फल्छ नि त होइन, अनि यो डल्ले खोर्सानी चाहिँ मुनिपट्टि फल्छ। अन्त मतलब यस्तो टाइपले फलेको हुन्छ कसै, अन्त कसै चाहिँ यसरी उँधो यसरी फलेको हुन्छ। अनि हेर्नुहोस् लटरम्मै फलेको छ बोटहरूमा। अनि यसमा चाहिँ अब नर्मल हामीले के हालेको थियो भने मल माटो मिक्स गरेर चाहिँ अन्त बोरामा रोपेको थियो। अन्त यस्तो मेहनत गरेको थियो हामीले होइन, त्यो मेहनतको फल चाहिँ फाइनल्ली टिप्ने बेला भइसकेको छ। अब हेर्नुहोस् गाइस, म चाहिँ अब भटाभट टिप्नु थालेँ। अनि यो चाहिँ टिप्दाखेरि चाहिँ बोट पनि बेसी हल्लाउनु हुँदैन फुल खेल्दैछ भने चाहिँ। अन्त मैले चाहिँ अब टिप्दैछु होइन, अलिअलि त अब अभियसली नै हल्लिन्छ, किनकि यो खोर्सानी टिप्दाखेरि चाहिँ यो चाहिँ एकदमै नझर्ने टाइपको क्या, एकदम मजबुत खालको रहेछ। अन्त हतपत नझर्ने खालको खोर्सानीहरू रहेछ, ठुल्ठुलो एकदमै। अन्त हेर्नुहोस् म अब कलिलो चाहिँ टिप्दिनँ, छिपेको छिपेको टिप्नेछु। अन्त अरू चाहिँ एकैचोटि म भोलि पर्सि पाकेपछि फेरि टिप्नेछु।
गाइस म चाहिँ छिपेको छिपेको मात्रै टिप्ने छु, अन्त अरूलाई चाहिँ म पाक्नु नै दिन्छु। अहिले यो खाने मात्रै टिपिराख्छु। हेर्नुहोस् टिप्दैछु, टिप्दैछु, मैले टिप्दैछु।
म चाहिँ माइतमा थिएँ नि त होइन, अनि जब ससुराल आएँ तब यहाँ छतमाथि चढेर हेरेको त आमो ड्याम्मै खोर्सानी होइन। अनि मैले मेरो बुढालाई पनि भिडियो कल गरेर देखाएँ कि तपाईँले रोपेको खोर्सानी चाहिँ, अन्त बिँ पनि खोर्सानी पनि अन्त अदुवा पनि एकदमै राम्रो भएछ भनेर चाहिँ उहाँलाई भने।
अन्त बारी छैन भनेर चाहिँ हामी टेन्सन नगर्दा पनि हुन्छ है। एग्रिकल्चर गर्ने बारी छैन भनेर चाहिँ टेन्सन नगर्नुहोस्। यदि तपाईँको कसैको बारी छैन भने, हाम्रो त अब एग्रिकल्चर गऱ्यो भने हाम्रो बारी त छ, तर यहाँ चाहिँ छैन। हामी यहाँ अहिले चाहिँ रोडको छेउमा छ नि त, त्यही भएर यहाँ चाहिँ अब जमिन किनेर घर बनाएर बसेको छ मेरो हस्बेन्डले चाहिँ पहिल्यैदेखि। अन्त हाम्रो चाहिँ बारी चाहिँ तल नै छ, आफ्नो बारी चाहिँ। अनि यहाँ चाहिँ हामीले जमिन किनेर रोडको साइडमा घर बनाएर बसेको। अनि हेर्नुहोस् त गाइस, हुँदो रहेछ त होइन। यदि हाम्रोमा जमिनै यहाँनिर छैन भने पनि हामीले दुःख गरेर अन्त यसरी बोरामै भए पनि मेहनत गरेर रोप्यो भने त नहुने कुरा त केही पनि रहेन रहेछ गाइस, सबै हुँदो रहेछ। सबैभन्दा ठुलो चाहिँ मेहनतै रहेछ है गाइस।
यो भिडियोबाट त्यही सिक्नुहोस् तपाईँहरू कि आफ्नो एग्रिकल्चर गर्ने बारी छैन भनेर चाहिँ टेन्सन मानेर चाहिँ नबस्नुहोस्, किनकि हेर्नु त यसरी बोरामा रोप्दाखेरि पनि दामी फल्दो रहेछ त, अन्त लटरम्मै फल्दो रहेछ, अझै बेसी स्याहार पनि पुग्दो रहेछ। यहाँ हेर्नुहोस् है गाइस, अदुवा पनि मेरो बुढाले चाहिँ यसरी डुँड जस्तो बनाएर चाहिँ काठको दुईपट्टि बारेर यस्तो मेहनत गरेर ठोकेर चाहिँ अदुवा घरमा बसेर बिचरा अब बुढीले खाओस् भनेर अदुवा पनि रोपिदिनु भएको छ। अब मासुमा हाल्नुको लागि हामी माग्नु जानु परेन नि त अर्काकोमा, यति गरेपछि त होइन। अब मासुमा हाल्छ कि सब्जीमा हाल्छ अदुवा, त्यहीँबाट निकालेर ठक्कै खाँदा भइहाल्यो। यतिले त गाइस मेरो वर्षभरि नै पुग्छ, निकै नै छ। जाँगर छ भने चाहिँ सब कुछ हुँदो रहेछ है गाइस। तपाईँहरू पनि तपाईँहरूको बारी छैन, मेरो एग्रिकल्चर बारीमा त म खेतीपाती गर्थेँ, खोर्सानी रोप्थेँ भनेर चाहिँ तपाईँहरू टेन्सन नमान्नुहोस्, बिँ रोप्थेँ भनेर टेन्सन नमान्नुहोस्। हाम्रो तपाईँलाई अब म बिँ पनि देखाउने छु, बिँ कसरी फलेको छ गाइस। हेर्नुहोस् है, जाँगर छ भने चाहिँ यसरी आफ्नै छतमाथि यसरी टिप्नु पाइँदो रहेछ। यो मेरो बुढाले देखाएको जाँगरले चाहिँ मलाई पनि एकदमै एकदमै प्रोत्साहन दिएको छ है, कि हामीले पनि कुछ गऱ्यो भने हुने रहेछ भन्ने टाइपको ज्ञानहरू चाहिँ मैले यहाँबाट सिकेको छु यो खोर्सानी फलाइबाट। हेर्नुहोस् त गाइस, तपाईँहरूले यो जम्ले खोर्सानी देख्नु भएको थियो? फर्स्ट टाइम मैले पनि जम्ले खोर्सानी देखेको है। हेर्नुहोस् है, यहाँ दुईवटा छैन नि, एउटै बोटमा फलेको नि यो। ए यहाँ जोडिएको छ, यसरी जोडिएको छ, देख्नुभयो? यो जम्ले हो। डल्ले खोर्सानी टिप्दिनँ गाइस, यति भए त अब हामीलाई कति दिन पुग्छ हेर्नुहोस्। यसको यति टिपेँ होइन। अन्त अब चाहिँ म के टिप्छु भने चाहिँ बिँ टिप्छु। बिँ पनि हेर्नुहोस् गाइस, यति मजाले फलिदिएको छ। ए हेर्न सक्नुहुनेछ, मेरो हस्बेन्डले बिचरा दुःख गरेर रोपिदिएको यो मेहनत गरेर। अब म यसलाई पनि टिप्छु। हेर्नुहोस् है गाइस, यो पनि बोरामा नै रोपेको छ नि।
अट्टावट बिँ टिप्नु थालेँ होइन। आफ्नै अब छतमाथि फलेको होइन, आफ्नै बारीमा फलेको भनौँ न अब। अन्त छतमाथि अब बोरामा रोपे तापनि अब आफ्नै बारी नै जस्तो हो होइन। अन्त यस्तो मजाले फलेको चाहिँ मैले टिप्दैछु।
हेर्नुहोस् है गाइस, बी फलेको चाहिँ हेर्नुहोस् है, लटरम्मै छ है। यो चाहिँ कहाँ फलेको भन्नुहुन्छ होला तपाईँहरू? यी बोरामै फलेको नि, यो पनि छतमाथि।
मेरो चाहिँ अब एउटा सपना छ, त्यो सपना के हो भन्दाखेरि चाहिँ यो ड्रागन फ्रुट छ नि, यो ड्रागन फ्रुट चाहिँ म चाहिँ मेरो छतमाथि फलाउने चाहिँ मलाई एकदमै ठुलो रहर छ। I hope कि म नेक्स्ट इयर चाहिँ यो गर्छु भनेर। गाइस, तपाईँहरू को कोले ड्रागन फ्रुट चाहिँ आफ्नो छतमाथि लगाउनु भएको छ अथवा कुनै पनि बारीहरूतिर लगाउनु भएको छ, कमेन्ट गर्नुहोस् है। मलाई पनि यसको बारेमा धेरै जान्नु मन छ। यो चाहिँ मलाई एकदमै मेरो छतमाथि ठुल्ठुलो बकेटमा चाहिँ मलाई यो ड्रागन फ्रुट चाहिँ फलाउनु मन छ। ल हेर्नुहोस् गाइस, मैले यति पनि टिपिसकेँ। म यहाँ मुनिबाट चाहिँ खोर्सानी छ, माथिबाट बिँ टिपेँ। अनि बिँ त पाकेर अब खाने मान्छेको पनि थिएन घरमा, म एक्लै होइन। अनि त्यही भएर बिँ त पाकेर पनि बिउ पनि भइसकेछ, त्यही भएर बिउ पनि मैले पाकेको पनि टिपेँ। अन्त अब यसलाई भित्र लान्छु। अन्त हेर्नुहोस् यहाँ घरहरू पनि मैले अघि सफा गरिसकेको, एकदम चटक चिटिक भइरहेछ।
ल गाइस हेर्नुहोस् है पुरा भिडियो। ए यो चाहिँ कहाँ फलेको भन्नुहुन्छ होला, यो चाहिँ भनिहालेँ नि तपाईँलाई होइन, मेरै छतमाथि फलेको यो चाहिँ बोरामा हामीले लगाएको थियो। अनि यति टिपेँ मैले, यो त एउटा बिउ पनि भएछ हेर्नुहोस् त गाइज। वाउ, यसलाई चाहिँ म बिउ राख्छु। अन्त यो खोर्सानी मैले यति टिपेको छु, हरियो खोर्सानी को कोलाई मनपर्छ कमेन्ट गर्नु होला गाइज, तपाईँहरूलाई मनपर्छ कि नै? मेरो त फेभरेट हो है डल्ले खोर्सानी, त्यही पनि यत्रो यत्रो हिल्सको चाहिँ डल्ले खोर्सानी फेरि यत्रो यत्रो हुँदो रहेछ गाइज, ठुलो न ठुलो। मेरो उता माइततिर पनि अब साह्रै ठुल्ठुलो चाहिँ हुँदैन, अनि यता अझै ठुल्ठुलो हुँदो रहेछ। सो एकदमै यो मेरो बुढाको मेहनतको फल चाहिँ आज फलेको छ योहरू है। धन्यवाद भन्न चाहन्छु, मेरो बुढाले यति दुःख गरिदिएको थियो, अन्त मैले खानु पाएँ। अब यत्रो त म एक्लै खानु सक्दिनँ गाइस होइन, अनि यो चाहिँ बाँडेर खान्छु म, पर दादाहरूलाई पनि दिनुपर्छ। आमा र हामी त प्रायः अब सँगै खान्छ होइन। अनि यस्तो राम्रो फलेछ, सो एकदमै खुसी लाग्यो गाइस। गाइस फलेको कुरा चाहिँ अब बाँडेरै खाउँ न भनेर चाहिँ मैले चाहिँ यति चाहिँ पर दादा मेरो जेठाजुको घरमा दिदीलाई लगिदिएको, यो चाहिँ उनीहरूले पनि खाओस् मेरो सानो बगैँचामा फलेको फल चाहिँ है। अझै म लिएर जाँदैछु गाइज।